कपडा खोल्नुभयो अनि त्यहाँको दाइ हो कि भाइले फेरि पौडिन सक्छस् भने मात्रै जा, नत्र नजा भनेर भन्नुभयो। अनि सक्छु भनेर भन्नुभयो। अनि गइहाल्नु भयो।
यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँ, सिँचाइको लागि बनाएको कृत्रिम जलाशयमा आज फेरि एकजनाले अनाहकमा ज्यान गुमाएका छन्।
दर्शकबिन, सिँचाइको लागि बनाइएका कृत्रिम जलाशयमा तार बारको उचित व्यवस्था नहुँदा यति बेला ज्यान मार्ने पासो जस्तै बनेका छन् दाङका कृत्रिम जलाशयहरू। दाङमा सयौंको संख्यामा रहेका यस्ता कृत्रिम जलाशयमा परेर प्रत्येक वर्ष अनाहकमा सर्वसाधारणले ज्यान गुमाउँदै आएका छन्। दर्शकबिन, घोराई उपमहानगरपालिका 4 लक्ष्मीपुर भकारेको बीचमा पर्ने यो कृत्रिम जलाशयमा आज एकजना युवा पौडी खेल्दै गर्दा ज्यान गुमाएका छन्। दर्शकबिन, यति बेला नेपाल प्रहरी, नेपाल आर्मीले यति बेला सो शवलाई खोजिरहेको छ। दर्शकबिन, मृत्यु हुने युवा घोराई उपमहानगरपालिका 4 गोगली नयाँ बस्तीका युवा गोपाल सुनार रहेका छन्। मान्छे मरेको ठाउँमा चोखिएर फर्किँदै गर्दा पौडी खेल्न पसेका उनी कहिल्यै नफर्किने गरी पसेका रहे।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ हामीलाई विभिन्न मिडियाबाट। दर्शकबिन, यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँ, सिँचाइको लागि बनाएको कृत्रिम जलाशयमा आज फेरि एकजनाले अनाहकमा ज्यान गुमाएका छन्। वर्षेनी यस्ता घोराई उपमहानगरपालिकाले धेरै यो सिँचाइको लागि भनेर धेरै जलाशयहरू बनाएको छ। वर्षेनी तपाईँले सुन्दै आएको कुरा, यो जलाशयमा डुबेर प्रत्येक जलाशयमा एक एकजनाको मृत्यु भएको खबर हामीले वर्षेनी सुन्दै आएका छौँ। फेरि यस वर्ष पनि रामपुरको भकारे, लक्ष्मीपुरको भकारे भन्ने ठाउँमा यो कृत्रिम जलाशयमा डुबेर एकजना युवाको ज्यान गएको छ। यति बेला हामी रिपोर्टिङको लागि त्यही ठाउँमा आएका छौँ जहाँ आज 2:45 बजेतिर एकजना युवा पौडी खेल्न गएका युवा डुबेर मृत्यु भएको छ। यति बेला देख्न सक्नुहुन्छ नेपाल प्रहरीले यति बेला खोजी कार्य तीव्र बनाइरहेको छ, उनको शवलाई खोजिरहेको छ। यति बेलासम्म भेटाएको छैन।
तिमीले चाहिँ अब तिमी त्यहीँ हुँदाहुँदै झम्म कपडा खोलेर जानुभयो, त्यसपछि चाहिँ पौडी खेल्न नजानेर हात देखाएकोमा देख्यो, के के देखाएको थियो तिमी आफै भन त?
हात मात्रै।
के के सुरुदेखि भन त, के के गर्नुभयो त्यहाँ आउन बित्तिकै?
त्यहाँ आउँदा बित्तिकै कपडा खोल्नुभयो अनि त्यहाँको दाइ हो कि भाइले फेरि पौडिन सक्छस् भने मात्रै जा, नत्र नजा भनेर भन्नुभयो। अनि सक्छु भनेर भन्नुभयो। अनि गइहाल्नु भयो झम्मै।
झम्म गइजानुभयो, त्यसपछि डुबे, त्यसपछि तिमी चाहिँ बचाउने कोसिस गरेर गयौ, भेटाएनौ।
भेटाइन। अरू दाईहरू फेरि ट्युबमा पौडी खेल्दै खेल्दै आउनुभएको थियो। अनि ट्युबमा पौडी खेल्दै खेल्दै आउनुभएको थियो। अनि दाइ यहाँ मान्छे डुब्यो भनेर म बेसिन्थेँ चाहिँ। अनि दुईवटा दाईहरू चाहिँ छिटो छिटो पौड्दै पौड्दै गएर आफ्नो एकछिन खोज्नुभयो, भुइँ भेटिन भन्नुभयो।
ए गहिरो छ, भुइँ भेटिन्न भन्नुभयो है।
हजुर,
बोर्डलाई खिच्नको लागि के
बोर्डमा लेखा छैन।
लेखेको छैन? ल माथिबाट यता लेखा होला गहिराइ।
कहाँनिर लेखा छ? छैन छैन,
ए बोर्डमा लेखा छ। पल्लोपट्टि पौडी हामी पल्लोपट्टि गइसकेका थियौँ। उसको दाइ पनि यहीँ बसेको थियो। दाइले नजा जाँदै नजा भन्दा भन्दै उसले घाम फालेको थियो कि पछि।
बचाउन सक्नु भएन? त्यस्तो चित्कार केही पनि आएन मान्छेको?
अन्त म तलै थिएँ, यहाँ पनि पल्लोपट्टि उता गइपुगेको थिएँ त्यो अझै म पनि पल्लो पछि पुगेँ। अनि ऊ पहिले फर्किरहेको छ।
त्यो डुबिरहेको तपाईँले देख्नु भएन?
हामीले देखिनँ क्या, हामीले देखिन।
केही देख्नु भएन? कि आवाज केही पनि आएन?
अर्को भाइ पछि स्याल भाइ त्यसले उ गर्नु अनि त्यहाँबाट पछि उता पुग्यौँ हामी।
डुब्न गइरहेको तपाईँको नाम के हो? दाइ कहाँ हुनुहुन्छ उहाँ तपाईँ? खै बाटो कहाँबाट छ उता जाने? खै बाटो खै यहाँबाट हेर्न जान्छ? माथिबाट छ कि बाटो? ए जाम माथि पारी जाम।
पुरै ठुलो रहेछ बेटा, यो प्राकृतिक ताल हो नि।
होइन बनाएको आयो फोन।
हजुर म यहाँ थिएँ अरे, यहाँ ड्याममा आएर नराम्रो कुरा। म यहीँ छु, आउनुहोस् है, यतै आउनुहोस्।
हजुर, होइन प्रेस
पछाडि हुन्छ है।
भित्र चार्ज गर्नु भएन।
चार्ज गरे म त सकिगयो होला। एकछिन मुख मुख लाग्नु पर्यो यार अहिले होइन।
हेलो आइ।
खै बाटो कहाँबाट छ उता जाने? खै बाटो खै यहाँबाट हेर्नु जान्छ, माथिबाट छ कि बाटो? ए जाम माथि पारी जाम।
अहिले
तिन टिप्पर साफ गराएर चढाए पनि।
पुरै ठुलो रहेछ बेटा, यो प्राकृतिक ताल हो नि।
होइन बनाएको।
त्यो मैले लाइट बारेर गरेको हो ढुङ्गामा।
लाइट खोज्ने नि।
ढुङ्गामा लाइट बारेको खोज्दा त्यो के हुनु देखिन्न, के देखिन त्यो खिचेको पो नखिचेको। कैलाशलाई बोलाउनुहोस् न।
हजुर, बोर्डमा लेखेको छैन। कहाँनिर लेखेको छ? छैन छैन।
चार्ज गर्नु भएन, चार्ज गरेँ भने एकछिन मुट लाग्नु पर्यो यार।